हेलो मित्रहरू, गुड आफ्टरनुन। म चाहिँ अहिले यता बुढानीलकण्ठको चिसेनी होमस्टे समथिङ के छेउतिर छु। एउटा राइड लिएर आएको। अघि चाहिँ अलिक हतार भएर खिच्नु पाएन। यो आज यता पानी परिरहेको रहेछ, यस्तो बाढी साडी आइरहेको रहेछ, झर्ना सर्ना। अब यहाँबाट चाहिँ फर्किने हो। राइट साइड पायो भने राइट गरेर। यस्तो के हो यो खोला? झरना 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 बनेछ। अहिले भर्खर पानी पर्छ यता। चिसेनी होमस्टे बाट काठमाडौँ भ्याली पुरा देख्दो रहेछ। ह्याप्पी हिल रिसोर्ट, चिसेनी होमस्टे, के के हो के के त होइट होइट। नेपालीहरू त घुइँचो लाग्दो रहेछ यार यहाँ त, शुक्रबार, शनिबार, आइतबार। हस् त, धन्यवाद। अब अहिले राइडहरू उता गर्दैखेरि देखाउने छु। ए माथि जङ्गल प्रकृतिको बिचमा म चाहिँ यस्तोमा छु है हजुर। हो, आज यता आएको बेला अलिक माथिसम्म गएर भिडियो बनाउनु पर्यो यार। म त आयो, अलिक माथिसम्म जानु पर्यो। यहाँबाट पुरा काठमाडौँ भ्याली देखिन्छ जस्तो छ। ल उता हेर्नुहोस् न, हु काठमाडौँ भ्याली पुरा देखिन्छ जस्तो छ। यो माथि डाँडाबाट चाहिँ के हो, बाइकहरू चाहिँ यहीँसम्म हो कि क्या? ओ यहाँ त गेट पो रहेछ त यार, जानु नमिल्ने रहेछ। ओ my God, यहाँ त गेट पो रहेछ त, जानु नमिल्ने रहेछ। काठमाडौँ भ्यालीहरू भनेको त काठमाडौँ, ललितपुर, भक्तपुर सबै देख्दो रहेछ। ल माथि भ्यू हेर्नु जाउँ भने त गेट बन्द रहेछ। यहाँबाट फर्किनु कम त गाह्रो भएन। नेपालीहरू पुरा कुल नेपाली, ओ नेपालीहरू पुरा आउँदो रहेछ यार। पिदिउँ भनेको नि भएन। हो, बाटो चाहिँ स्लोप रहेछ झन्, 45-50 डिग्रीको स्लोपमा छ त यार। मुन्सीहरू हेर्नुहोस्, मुन्सीहरू हेर्नुहोस्, मुन्सीहरू भित्रपट्टि आज राइडर्स अङ्कल यता छ। यता पनि उपत्यकाको दृश्य अवलोकनहरू गर्नु सक्नुहुन्छ है। तर आँखाले त्यो क्यामेराले चाहिँ खिच्दैन क्या टाढो टाढोहरू। ठाउँमा राइट लाग्यो यार, 233 कहाँ जाने, फोन लाग्दैन त फेरि। फोन उठाएन, उठ्दै रहेछ। हेलो मित्रहरू, गुड आफ्टरनुन। अहिले चाहिँ दिउँसोको 3 बजेर 12 मिनट भइसकेको छ। म चाहिँ यो नारायण थानभन्दा माथिबाट एउटा पठाओमा राइड लागेको छ। ग्याखा जाने 233 रुपियाँको त्यता पिकअप गर्नु जाँदैछु। उहाँ चाहिँ बुढानीलकण्ठको स्कुलको गेट छेउतिर हुनुहुन्छ कि जस्तो छ। फोन गरेको, फोन चाहिँ उठेन हो नि, यतापट्टि जा।
हजुर यता छाया सेन्टर जाने हो नि त?
हजुर।
छाया सेन्टर जाने हो नि त हजुर?
होइन, पहिला एउटा त्यो अहिले त्यो मसला पिठ भन्ने ठाउँ छ दाइ, त्यहाँ गएर सामान लिएर अनि त्यहाँ साथीहरू आउँछ, त्यहाँबाट सँगै जान्छौँ हामी।
हजुर। ए हजुर, ए हजुर, ओ मसला बिच भनेको त छैटीपट्टि?
हजुर, हाम्रो यो मेन चोकबाट हाम्रो यो ठमेल छ नि, ठमेल जुन, त्यहाँबाट लेफ्ट छिर्ने।
हजुर। ए हस् हस् हस्। हजुर यहाँबाट लेफ्ट।
हजुर।
हेलो। हजुर लोकेसन कहाँनिर हजुरको यो?
यो लोकेसन अखण्ड मार्ग।
ए हस् हस्, आउँदैछु म। अखण्ड मार्ग अरे कता हो? Head east. यो मार्गको नामै अखण्ड मण्डलाकारम। यता भयो क्या? आओ सिट, I'm here गरेको राइट स्टप भयो त यार। हेलो हेलो, हजुर म लोकेसनमा हो, आइसकेँ हजुर। हजुर हो, बस्नुहोस्। यता बाटो छ नि हजुर। हजुर कता धुम्बाराहीतिर हो जाने?
हजुर।
हजुर जाने धुम्बाराहीतिर हो?
अँ, धुम्बाराही।
खप्पै खप्पै डराउनु भयो क्या?
हजुर।
कुकुरले सातो खाइदिएको छ क्या हजुरको? हो र? म घुमाउँछु। हजुर के ड्युटी जानु लाग्नु क्या?
हजुर।
हजुर ड्युटी जानु लाग्नु भयो क्या?
हजुर।
केमा हो हजुर?
म स्टुडेन्ट।
ए कति भरे 10-11 बज्नु अब त।
10 बजे, बिहान गएको स्कुलमा आइदिनु।
रेगुलेसन यता हो क्या?
अँ हो, सिधै हो।
सिधै हो?
हजुर।
कस्तो जाम रहेछ यहाँ। लोकेसन पनि नजिकै छ, आइपुग्नु लाग्यो, 2 मिनट। यतै हुन्छ?
हजुर।
स्मक गाडी आयो, यता आउनु, गाडी आयो।
कति भयो?
44 होला।
हस्, धन्यवाद।
हस् हस् हस्, thank you.
I'll wrap up today's ride here. Ride safe, everyone.